इङ्ग्लिस सकियो, अब पालो नेपालीको। नेपालीलाई सजिलो नठान्नुहोस्, A+ यहीँ रोक्छ। आजको एक मिनटले तपाईँको ग्रेड बढाउनेछ। सबभन्दा पहिले व्याकरण। पदवर्ग, काल र वाच्यका सूत्र आजै हेर्नुहोस्। यहाँ एउटा पनि नम्बर काटिनु हुँदैन। दोस्रो, शुद्ध अशुद्ध। नेपालीको मुख्य शत्रु। ह्रस्व, दीर्घ, इ र स स समा नझुक्किनुहोस्। टेरमेट नगर्नुहोस्, सफा कापीले नम्बर थप्छ। तेस्रो, फर्मेट। चिठी र निवेदनको ढाँचा। मिति र ठेगाना सधैँ सही ठाउँमा लेख्नुहोस्। चौथो, समय व्यवस्थापन। 3 घण्टा निकै कम हुन्छ। सुरुदेखि नै छिटो लेख्न सुरु गर्नुहोस्। लामो उत्तरमा धेरै नअल्झिनुहोस्। बुँदागत रूपमा उत्तर लेख्दा मार्क्स बढी आउँछ। भूमिका र निष्कर्ष लेख्न कहिले नबिर्सनुहोस्। मुख्य शब्दहरूलाई स्केलले अन्डरलाइन गर्नुहोस्, यसले जाँच्ने सरको ध्यान तान्नेछ। प्रश्न कहिले नछोड्नुहोस्, सबै एटेम्प्ट गर्नुहोस्। नआउने उत्तर पनि केही न केही लेख्नुहोस्। कापी बुझाउनु अघि 5 मिनेट चेक गर्नुहोस्। एउटा सानो गल्ती सच्याउँदा ग्रेड बढ्न सक्छ। नेपालीमा A+ ल्याउन अब कसैले रोक्दैन। भोलिको परीक्षाको लागि धेरै धेरै शुभकामना। नयाँ रणनीतिको लागि फलो गर्न नबिर्सनुहोस्। भोलि फेरि भेटौँला म्याथको ट्रिक लिएर।